वैदेशिक रोजगारीमा जानु अघि ध्यान दिनुपर्ने यस्ता छन् 7 कुराहरू। हाल दैनिक 2000 नेपाली युवाहरूले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिइरहेका छन्। यो संख्यामा नयाँ तथा पुनः श्रम स्वीकृति लिने दुवै पर्दछन्। वैदेशिक रोजगारीमा जाने प्रक्रियामा कतिपय युवा देशभित्र नै कुनै न कुनै समस्यामा परेका हुन्छन्। गन्तव्य मुलुक पुगेपछि पनि अनेक समस्या झेल्न बाध्य हुन्छन्। वैदेशिक रोजगारीमा रहेकाहरूमा मृत्यु हुनेको संख्या दैनिक औसत 3 जना रहेको सरकारी आँकडा छ। अङ्गभङ्ग हुनेको संख्या पनि करिब यस्तै छ। वैदेशिक रोजगार बोर्डका निर्देशक एवं सूचना अधिकारी टीकाराम ढकालका अनुसार वैदेशिक रोजगारीमा जाँदा मुख्य रूपमा 7 कुरामा अनिवार्य रूपमा ध्यान दिनुपर्दछ। 1 नम्बर, जानु अघि पूर्व प्रस्थान अभिमुखीकरण तालिममा अनिवार्य सहभागी हुनुपर्दछ र स्वास्थ्य परीक्षण गराउनु पर्दछ। नम्बर 2 मा आफूसँग के सिप छ, आफ्नो सिप र योग्यताले कुन देशमा राम्रो अवसर र कमाइ हुन्छ भन्ने पनि ध्यान दिनुपर्दछ। नम्बर 3 मा विदेशमा धेरै खटेर काम गर्नुपर्छ भन्ने मानसिक रूपमा तयार भएर मात्रै जानुपर्दछ। नम्बर 4 मा गन्तव्य मुलुकमा आफूलाई आवश्यक पर्ने भाषा सिक्नुपर्दछ। नम्बर 5 मा त्यहाँको सामाजिक र सांस्कृतिक पक्षमा जानकारी जानु अघि नै लिनुपर्दछ। नम्बर 6 मा श्रम स्वीकृति लिएर मात्रै वैदेशिक यात्रा जानुपर्ने हुन्छ। नम्बर 7 मा वैदेशिक रोजगारीमा जाने सिलसिलामा कसैलाई पनि पैसा अग्रिम बुझाउनु हुँदैन। पैसा अग्रिम बुझाउनु परेको अवस्थामा पनि वैदेशिक रोजगारीमा जाने प्रयोजनमा भन्ने कुरा खुलाएर प्रमाण लिनुपर्दछ। यसो भएपछि ठगी भयो, मुद्दा मामिला प्रक्रियामा जानु पर्यो भने पीडितलाई सजिलो हुन्छ।